नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामी मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशित गरेका समाचारहरूलाई प्राथमिकताका साथ प्रसारण गर्ने गर्दछौँ। आजको मिसन टुडे राष्ट्रिय दैनिकले साउने संक्रान्ति विशेष कर्णाली क्षेत्रमा प्रचलित अनौठो र रोचक पर्व शीर्षकमा प्रमुख समाचार बनाएको छ भने त्यस्तै विपदमा परी 3 महिनामा 93 जनाको मृत्यु शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यस्तै अदालतमा मुद्दा फर्चिटको गति बढ्दै शीर्षकमा पनि समाचार रहेको छ। यससँगै लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका अलग अलग समाचारहरू पनि रहेका छन्। यिनै समाचारका साथ आउनुहोस् आजको मिसन सुरु गरौँ। मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित प्रमुख समाचारबाट। आजको मिसन टुडेले साउने संक्रान्ति विशेष कर्णाली क्षेत्रमा प्रचलित अनौठो र रोचक पर्व शीर्षकमा यो समाचार प्रकाशित गरेको छ। जब झमक्क साँझ पर्यो अनि गाउँका सयौं किशोर किशोरीहरू आगोको राँको सल्काएर गाली गर्दै डाँडातिर दगुर्न थाले भने सबै अभिभावकहरूले घरको छत र आँगनमा आगो बाल्दै गाली गर्न सुरु गरे। सिङ्गो गाउँमा करिब 1 घण्टासम्म कोलाहल मचियो। यो दृश्य हो जुम्ला तातोपानी गाउँपालिका 4 गौतम बाडा र जयपुर गाउँको। गाउँलेहरू चिच्याएर गाली गर्दै कोही भन्दै थिए भ्रष्टाचारी, बलात्कारी, विकृति, विसङ्गति सँगै काङ्ग्रेस, एमाले, माओवादी सबै लैजा, सच्चा कर्मचारी व्यक्ति, रोजगारी, राजनीतिक दल दिजा। त कोही भन्दै थिए लुतो पाउडो, रोग व्याधि, पीडा, मर्का सबै लैजा, सुख शान्ति समृद्धि र सन्तुष्टिसँगै विकासको लहर आइजा। यसरी राँको फालेर गाली गर्दै उनीहरूले साउने संक्रान्ति पर्व मनाएका हुन्। गौतमबाडा र जयतपुरमा मात्रै होइन, सिङ्गो जुम्ला र आसपासका जिल्लावासीहरूले पनि यही शैलीमा साउने संक्रान्ति मनाएका छन्। जुम्लामा साउने संक्रान्ति मनाउने चलन अरू क्षेत्रहरूभन्दा निकै फरक, अनौठो र रोचक तरिकाको छ। यहाँ यो पर्वलाई विशेष परम्परा, जनविश्वास र सांस्कृतिक प्रतीकका रूपमा हेर्ने चलन रहेको छ। संस्कृतिविद रमानन्द आचार्य बताउँछन्, राँको फाल्ने अर्थात् आगो बाल्ने र गाली गर्ने परम्परा पनि यिनै विश्वास र संस्कारसँग जोडिएको उनको भनाइरहेको छ। यो शैलीले पर्व मनाउँदा वर्षा ऋतुमा आउने रोग व्याधि र प्राकृतिक विपद, झाडापखाला, बाढी पहिरो जस्ता आदिबाट बच्ने जनविश्वास रहेको छ। उनले भने पहिले पहिले मानिसहरूले गाली गरेर नकारात्मकता हटाउने र मनको पीडा बाहिर ल्याउने गर्थे, तर पछिल्लो समय यही पर्वको अवसरमा देशको समसामयिक अवस्था, राजनीतिक वितृष्णा र बेरोजगारीको पीडा पनि पोख्ने चलन बढेको छ। साउने संक्रान्ति पर्वको सुरुवातको बारेमा कुनै एक निश्चित ऐतिहासिक अभिलेख वा दस्तावेज नभए पनि यसको उत्पत्ति खस सभ्यतासँगै भएको संस्कृतिविद आचार्य बताउँछन्। उनी खस सभ्यताका जानकार व्यक्ति पनि हुन्। यो शैलीमा साउने संक्रान्ति मनाउने तरिका खसान क्षेत्र जुम्लासँगै कालीकोट, मुगु, हुम्ला, डोल्पा, दैलेख, जाजरकोट, बझाङ, बाजुरा र अछामका केही क्षेत्रमा पनि रहेको उनले बताए। तर पछिल्लो समय घरको सुरक्षाको डरले जुम्ला बाहेक अन्य जिल्लामा राँको फाल्ने चलन हराउँदै गएको आचार्यको भनाइरहेको छ। यो परम्परा अत्यन्त सांस्कृतिक र प्रतीकात्मक रूपमा रहेको छ। यहाँको गाली दुष्ट आत्मा, रोग, दुःख र समाजमा भएका अन्यायप्रति विद्रोहको प्रतीक पनि हो। यस्तो गाली प्रवृत्ति जनताको आक्रोश, दुःख, थिचोमिचोको सांस्कृतिक अभिव्यक्ति पनि हो। उनले थपे, जुम्लामा साउने संक्रान्तिमा आगो बाल्ने र गाली गर्ने परम्परा सांस्कृतिक शुद्धिकरणको एक रूप हो। यो परम्परा जनजीवनमा व्याप्त पीडा, रोग र प्राकृतिक समस्यालाई सामूहिक रूपमा प्रतिकार गर्ने अद्भुत तरिका पनि हो, जसमा रमाइलो, डर र सम्मानको मिश्रण छ। तर यसरी गाली गर्दै साउने संक्रान्ति मनाउँदा व्यक्तिलाई भने तोकेर गाली गरिँदैन भने धार्मिक आस्थालाई मध्यनजर गरी राक्षस, भूत, प्रेतलाई पनि गाली गर्ने चलन छ। नजिकको एक बस्तीले अर्को सिधा देखिने नजिकैको बस्तीलाई पनि दिल खोलेर गाली गर्ने प्रचलन छ, जुन अत्यन्त रोचक मान्ने गरिन्छ। कर्णाली क्षेत्रमा प्रचलित अनौठो र रोचक पर्व शीर्षकमा आजको मिसन टुडेको प्रमुख समाचार रहेको छ। नन्दराम जैसीले सुर्खेतबाट यो समाचार लेख्नु भएको छ। त्यस्तै अर्को समाचार रहेको छ, विपदमा परी 3 महिनामा 93 जनाको मृत्यु शीर्षकमा यो समाचार रहेको छ। गत वैशाखदेखि असारसम्मको 3 महिनामा 2065वटा विपदजन्य घटना घटेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्षको 3 महिनामा ती विपदजन्य घटनामा परेर 93 जनाको मृत्यु भएको छ भने 22 जना बेपत्ता भएका छन्। प्राधिकरणका प्रवक्ता एवं उपसचिव सुरेश सुनारका अनुसार ती घटनामा परेर हालसम्म 445 जना घाइते भएका छन्। उनले ती घटनामा परेर 4136 परिवार प्रभावित भएको जानकारी दिए। विपदमा परी 3 महिनामा 93 जनाको मृत्यु शीर्षकमा आजको मिसन टुडेको यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार छ, अदालतमा मुद्दा फर्चेटको गति बढ्दै शीर्षकमा यो समाचार रहेको छ। मुद्दा फर्चेटमा उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासले उल्लेखनीय प्रगति गरेको छ। अदालतले गत आर्थिक वर्ष 2081-82मा लक्ष्यभन्दा 122% भन्दा बढी मुद्दा फर्च्यौट गरेको छ भने दर्ता भएका एक वर्षभन्दा बढी समय भइसकेका कुनै पनि मुद्दाहरू बाँकी नरहेको पाइएको छ। इजलासले बिहिबार पत्रकार सम्मेलन गरी गत आर्थिक वर्षमा 1637 मुद्दा फर्च्यौट लक्ष्य रहेकोमा 2004वटा मुद्दा फर्च्यौट गरिएको जानकारी दिएको छ। अदालतमा हाल एक वर्ष यताका जम्मा 642वटा मुद्दा मात्रै बाँकी रहेको जानकारी दिइएको छ, जसमध्ये 6 महिनादेखि एक वर्षसम्मका 177वटा मुद्दा मात्रै रहेका छन्। गत आर्थिक वर्षमा अघिल्लो वर्षबाट जिम्मेवारी सरी आएका 774वटा, नयाँ दर्ता भएका 1872 गरी कुल 2646वटा मुद्दा रहेका छन्। कुल मुद्दाको तुलनामा फर्च्यौट प्रतिशत 75.74% हुन आउँछ। अदालतले अघिल्लो वर्षबाट जिम्मेवारी सरी आएका सबै मुद्दा र नयाँ दर्ताका 50% मुद्दा फर्च्यौट गर्ने रणनीति बनाएकोमा उक्त रणनीति सफल भएको अदालतका मुख्य न्यायाधीश चन्द्रबहादुर सारूले जानकारी दिए। अदालतको विगत 5 वर्षको कार्य सम्पादनको तथ्याङ्क हेर्दा निरन्तर मुद्दा फर्च्यौटको स्थिति सुध्रिरहेको देखिन्छ। आर्थिक वर्ष 77-78मा 50.02% मुद्दा फर्च्यौट भएकोमा 2078-79मा 58.2%, 79-80मा 52.4% र 80-81मा 71.41% मुद्दा फर्च्यौट भएका थिए। यसरी मुद्दाको फर्च्यौटमा प्रगतिका पछाडि अदालतले विकास गरेको समन्वय र सहकार्यको वातावरणले काम गरेको मुख्य न्यायाधीश सारूको भनाइरहेको छ। अदालतमा मुद्दा फर्चेटको गति बढ्दै शीर्षकमा आजको मिसन टुडेमा समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, किसानलाई 81,000 जडीबुटीका बिरुवा वितरण शीर्षकमा यो समाचार रहेको छ। धनगढी उपमहानगरपालिका 7 स्थित वनस्पति अनुसन्धान केन्द्र अन्तर्गत देवरिया वनस्पति उद्यानले 80,000 भन्दा बढी वनस्पति र जडीबुटीका बिरुवा स्थानीय किसानलाई वितरण गरेको छ। गत आर्थिक वर्षको असार मसान्तसम्म 50,000 जडीबुटीका बिरुवा उत्पादन गर्ने लक्ष्य लिएको केन्द्रले 81,244 बिरुवा उत्पादन गरी स्थानीयलाई वितरण गरेको केन्द्रका प्रमुख गङ्गादत्त भट्टले बताएका छन्। केन्द्रले कुरिलो, चिउरी, निम, तेजपात, शीतलचिनी लगायतका बिरुवा उत्पादन गरी वितरण गरेको केन्द्रले जनाएको छ। किसानलाई 81,000 जडीबुटीका बिरुवा वितरण शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार छ, बागेश्वरी मन्दिरमा नयाँ गुठी समिति गठन शीर्षकमा यो समाचार रहेको छ। गोपाल प्रसाद अधिकारीको अध्यक्षतामा नेपालगञ्ज स्थित प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा नयाँ गुठी व्यवस्थापन समिति गठन गरिएको छ। नियमित पूजा व्यवस्थापन र मन्दिरको सम्पत्तिको सुरक्षाको जिम्मेवारी सहित गुठी संस्थानले 2082 असार 24 गते नयाँ गुठी व्यवस्थापन समिति गठन गरेको हो। यसअघि समितिको सचिव रहेका अधिकारीको अध्यक्षतामा गठित समितिको सचिवमा ओमप्रकाश आजाद, कोषाध्यक्षमा मधुसूदन भिजाल, सदस्यमा उमा थापा मगर र सुनिल सिंह हमाल चयन भएका छन्। गुठी संस्थान नियमावली अनुसार मन्दिर रहेको ओडाका ओडाध्यक्ष पदेन सदस्य रहने व्यवस्था छ भने मालपोत तथा भूमि सुधार कार्यालय प्रमुख सदस्य सचिव र जिल्ला प्रशासनले तोकेको अधिकृत पदेन सदस्य रहने व्यवस्था रहेको छ। गुठी समिति राजनीतिक दलमा आबद्ध भन्दा बाहिरका व्यक्तिहरू सम्मिलित हुनुपर्ने आवाज जनस्तरबाट उठ्दै आए पनि फेरि राजनीतिक कर्मीहरू नै समितिमा चयन गरिएका छन्। अध्यक्ष अधिकारी नेपाली काङ्ग्रेस बाँकेका उपसभापति हुन् भने आजाद राप्रपा, रिजाल एमाले, उमा थापा मगर र हमाल नेपाली काङ्ग्रेस सम्बद्ध हुन्। बागेश्वरी मन्दिरमा यसअघि डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा गुठी व्यवस्थापन समिति रहेको थियो। समितिको म्याद सकिएको 3 वर्षपछि नयाँ समिति गठन गरिएको हो। 5 वर्षका लागि तोकिएको समितिले म्याद थप पनि गरेन भने नयाँ समिति गठनका लागि पहल पनि गरेको थिएन। समितिले मन्दिर परिसरमा रहेका पसलहरूलाई तलाउको उत्तरी किनारमा व्यवस्थित गर्ने, केही सटरहरू निर्माण गर्ने र महाआरतीको व्यवस्था गरेको थियो। यसबाहेक अरू उल्लेखनीय काम पनि गर्न नसकेको सम्बद्धहरूले बताउँदै आएका छन्। बागेश्वरी मन्दिरमा नयाँ गुठी समिति गठन शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। मिसन टुडेको अर्को समाचार छ, पीडितको न्यायका लागि रोम विधान अनुमोदन गर्न माग शीर्षकमा यो समाचार रहेको छ। 17 जुलाई अर्थात् अन्तर्राष्ट्रिय न्याय दिवसको सन्दर्भमा पीडितको न्यायमा पहुँच अभिवृद्धिका लागि सरोकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम बिहिबार नेपालगञ्जमा सम्पन्न भएको छ। कार्यक्रममा उपस्थित सहभागीहरूले पीडितको न्याय र दण्डहीनताको अन्त्य र पीडकलाई जवाबदेही बनाउन रोम विधान अनुमोदन आवश्यक रहेको बताएका थिए। पीडितको न्यायका लागि रोम विधान अनुमोदन गर्न माग शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, बाँकेकी एसईई टपरले रोजिन कोहलपुर, उच्च शिक्षाका लागि कोहलपुरमै पढ्ने निर्णय सकारात्मक शीर्षकमा यो समाचार प्रकाशित भएको छ। कोहलपुर नगरपालिकाका जनप्रतिनिधिको एउटै स्वर छ, कोहलपुरलाई जसरी पनि शैक्षिक हब बनाएर छाड्ने। जनप्रतिनिधिको अठोट र लगानीले पनि बिस्तारै कोहलपुर शैक्षिक क्षेत्रमा फड्को मार्दै गरेको देखिन्छ। त्यसको एक ज्वलन्त उदाहरण हुन् विद्यार्थी सिर्जना डिसी। एसईई 2081 को नतिजामा उनी कोहलपुर नगरपालिका मात्र नभई 4 जिपिए ल्याउने बाँके जिल्लाकै एकमात्र विद्यार्थी हुन्। यसले पनि कोहलपुर शैक्षिक क्षेत्रमा फड्को मारिएको अनुमान गर्न सहजै सकिन्छ। कोहलपुर 6 स्थित बाल विद्या सेकेन्डरी स्कुलबाट सिर्जना 2081 को माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी भएकी थिइन्। उनले आफूसँग कोहलपुरको समेत नाम उच्चो राख्न सफल भएकी हुन्। शैक्षिक रूपमा पनि कोहलपुर बलियो रहेको दावीसहित उनले प्रमाण पेश गरिन्। उनलाई विद्यालयले बाँके हुँदै बर्दियासम्म बजार परिक्रमा समेत गराएको थियो। नगरपालिकाले समेत उनलाई पुरस्कार तथा सम्मान गर्यो। सिर्जनाले उच्च शिक्षा +2 अध्ययनको लागि कोहलपुरमा रहेको केएमसी सेकेन्डरी स्कुल रोजेकी छिन्। बाँकेकी एसईई टपरले रोजिन कोहलपुर शीर्षकमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको आजको कर्णाली पृष्ठमा प्रकाशित समाचार रहेको छ, कर्णालीका मुख्यमन्त्रीले गरे मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता शीर्षकमा यो समाचार रहेको छ। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशका मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। चालु आर्थिक वर्ष सुरु भएको पहिलो दिन अर्थात् साउन 1 गते नै उनले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका हुन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री कँडेलसँग मन्त्रीहरू तथा प्रमुख सचिवले कार्य सम्पादन सम्झौता गरेका छन्। प्रदेश सरकार कार्य विभाजन नियमावली 2074मा सम्बन्धित मन्त्रालयलाई तोकिएको क्षेत्राधिकारभित्र रही कार्य सम्पादन गर्न तथा चालु आर्थिक वर्षको विनियोजन बजेटलाई नतिजामुखी तथा प्रभावकारी बनाउन कार्य सम्पादन सम्झौता गरिएको हो। उक्त कार्यक्रममा मुख्यमन्त्री कँडेलसँग आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाह, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री शेरबहादुर बुढा, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री सुरेश कुमार अधिकारी तथा प्रमुख सचिव वीरेन्द्र कुमार यादवले कार्य सम्झौता गरेका थिए। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। मिसन टुडेको अर्को समाचार रहेको छ, कर्णालीका 4 पालिकाले हटाए करार कर्मचारी शीर्षकमा यो समाचार रहेको छ। जुम्ला र कालीकोटका 4वटा स्थानीय तहले करार कर्मचारी हटाएका छन्। जुम्लाको सिंजा र तातोपानी गाउँपालिका तथा कालीकोटको शुभकालिका गाउँपालिका र खाँडाचक्र नगरपालिकाले करार कर्मचारी हटाएका छन्। नयाँ आर्थिक वर्ष साउन 1 गतेदेखि लागू हुने गरी 4वटा स्थानीय तहले करार कर्मचारी हटाएका हुन्। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको आजको सुदूरपश्चिम पृष्ठमा सुदूरपश्चिममा नचल्ने हाट बजारका लागि लाखौं लगानी शीर्षकमा यो समाचार रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले यसअघि बनाएका हाट बजारमा कृषि बजार चल्न नपाउने नयाँ योजना थपिएका छन्। चालु आर्थिक वर्ष समेत हाट बजार बनाउन प्रदेश सरकारले बजेट विनियोजन गरेको हो। कैलालीको बर्दगोरिया 5मा निर्माण गरिएको हाट बजार 5 वर्षदेखि सञ्चालन हुन नपाउँदै प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहतको कृषि ज्ञान केन्द्र कैलालीले सोही गाउँपालिकामा अर्को हाट बजार बनाउन बजेट व्यवस्था गरेको छ। प्रदेश सरकारले त्यो सहित कैलालीमा 3 र कञ्चनपुरमा एकवटा हाट बजार निर्माण गर्न बजेट विनियोजन गरेको छ। प्रदेशले निर्माण गरेको हाट बजार र कृषि उपज सङ्कलन केन्द्रहरू सञ्चालनमा रहे नरहेको यकिन नहुँदै कृषि मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83मा कृषि उपज सङ्कलन केन्द्रहरू समेत निर्माण गर्ने गरी बजेट व्यवस्था गरेको छ। सुदूरपश्चिममा नचल्ने हाट बजारका लागि लाखौं लाखौं लगानी शीर्षकमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको आजको अन्तिम पृष्ठमा T20 विश्वकप छनौटको लागि नेपालको क्लोज क्याम्प सुरु शीर्षकमा समाचार रहेको छ। त्यस्तै साम्बाले अस्ट्रेलियाको निन्जा ए लिग खेल्ने शीर्षकमा अर्को समाचार रहेको छ भने किर्तिपुर क्रिकेट रङ्गशाला निर्माण अन्तिम चरणमा शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यस्तै साफ अन्डर 20 महिला च्याम्पियनसिप श्रीलङ्का विरुद्ध नेपालको फराकिलो जित शीर्षकमा खेल समाचारहरू प्रकाशित गरेको छ। हवस् त आजलाई आजको मिसन यति नै। भोलि फेरि मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका समाचारहरू लिएर फेरि हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।